नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र ढिला नगरी आजको विषयवस्तुतिर प्रस्थान हुनेछौँ। आज हामीहरू चर्चा गर्नेछौँ भोजराज थापाको बारेमा। हो साथीहरू, भोजराज थापा एउटा युट्युबर तथा पत्रकार हुन्। नेपालमा निकै नाम परिचर्चा कमाएका एउटा एकदम उत्तरदायित्वसँग काम गर्ने एउटा पत्रकार हुन्, पत्रकार तथा युट्युबर। भोजराज थापाको बारेमा भन्नुपर्दाखेरि उनको जन्म प्युठानमा भएको रहेछ र म पनि आफ्नो गृह जिल्ला, आफ्नो जन्मभूमि प्युठानै भएको भएर खुसी लाग्नु, एउटा गर्व लाग्नु एउटा स्वाभाविक नै हो। अनि भोजराज थापाको बारेमा कुरा गर्नुपर्दाखेरि साथीहरू, भोजराज थापाले अहिलेसम्म धेरै धेरै दुखी पीडित गरिबहरूको घरमा गएर उहाँहरूको दुःखलाई सामाजिक सञ्जालमा भिडियो सामग्रीको माध्यमबाट खिचेर हालेर र धेरै सहयोगदाताहरूबाट सहयोग लिएर सहयोग गर्ने काम गर्छन् र यसरी उहाँ बेला बेलामा कन्ट्रोभर्सीमा आउने गर्छन् र कसैले उहाँलाई मन नपराउने मान्छेले उहाँलाई खुट्टा तान्ने मान्छेहरूले चाहिँ विभिन्न खालका कुराहरू चाहिँ उहाँको बारेमा कन्ट्रोभर्सी गर्छन्। तर पनि जे होस् साथीहरू, उनले गरेको काम भने बहुत राम्रो लाग्छ मलाई व्यक्तिगत तर्फबाट भन्दा पनि र सबैको लागि। अनि त्यसपछि उहाँले जो प्रतिभा, लुकेका प्रतिभाहरू गाउँ गाउँमा विकट ठाउँहरूमा लुकेका प्रतिभाहरूलाई उहाँले बाहिर लिएर सोसल मिडियामा पोस्ट गरेर आफ्नो भिडियो सामग्री मार्फत आफ्नो च्यानलमा हालेर मेचीकाली खबरका उनी एक पत्रकार हुन्। मेचीकाली मिडियामा उनले आफ्नो भिडियो सामग्री हाल्ने गर्छन्, उनको आफ्नै मिडिया हो। र यसै बिचमा उनले चाहिँ विभिन्न खालका प्रतिभाहरूलाई, लुकेका प्रतिभाहरूलाई अगाडि लिएर होइन, अनि त्यसपछि गरिब दुखीहरूलाई गएर हस्पिटलमा लगेर गरिब दुखी बुढी आमाहरूलाई उपचार, जो बिस्ताराबाट उठ्न नसक्ने खालका आमाहरूलाई उहाँले चाहिँ जाम उपचार गर्न आमा भनेर उहाँले चाहिँ लगेको भिडियोहरू सामग्रीहरूमा हामीले देख्न सक्छौँ होइन। र उहाँको राम्रो कामको त प्रशंसा गरिसाध्यै छैन, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ आफ्नो लाइफ टाइममा र गर्नुभएको छ। र पछिल्लो समय उहाँ एउटा पोडकास्टमा आउनुभएको थियो र आफ्नो बारेमा केही बताउनु भएको थियो। अनि उहाँ आफ्नो घरको एक्लो छोरा भएको कारणले गर्दा सानोमा खासै दुःख नगरेको भन्ने खालको कुराहरू त्यहाँ बिसाउनु भएको थियो। तर जे होस्, बाल्यकालमा हामी उहाँको बाल्यकालतर्फ नजाउँ, तर उहाँले गरेको कामहरूप्रति चाहिँ पछिल्लो समयमा धेरै मान्छेले के भन्छन् भने भोजराज थापाले कुनै एउटा केटा मान्छेलाई लिएर आओस् मिडियामा, भोजराज थापाले कुनै केटी मान्छेलाई मात्र हेल्प गर्छ, केटी मान्छेलाई मात्र नराम्रो नजरले हेरेर हुन्छ अथवा कुनै तरिकाले पनि केटी मान्छेलाई मात्र लिएर आउँछ भन्ने खालको कुरो धेरै व्यापक रूपमा चर्चिएको थियो होइन। र यसमा कुरा के छ भने म बिस्तारै भिडियोमा भन्नेछु। र हुन पनि भोजराज थापाले प्राय अहिलेसम्म लिएका बहिनीहरूलाई चाहिँ उहाँले आफ्नै बहिनी भनेर सम्मान गरेर अनि त्यसपछि ल्याएर मिडियामा ल्याएर लाइभ राम्रै बनाइदिनु भएको छ। बहिनीहरूको पनि त्यस्तो नराम्रो सोच्नै पर्दैन कसैले पनि। तर पनि एक दुईवटा यो भ्युजको लागि अथवा कन्ट्रोभर्सीको लागि आफ्नो भोजराज थापा अलि चर्चित मान्छे भएको भएर उसको बारेमा खास बोल्नु र उसको बारेमा चाहिँ नराम्रो कुरो लिएर आएपछि अलि अगाडि बढ्छु कि भन्ने नियत भएका मान्छेहरूले यस्तो कुराहरू गर्नु स्वाभाविक हो। त्यसपछि पछिल्लो समयमा भोजराज थापाले आफै भन्नुभएको छ कि के भन्नुभएको छ भने यदि कुनै पनि छोरी मान्छेलाई लिएर मैले अगाडि सोसल मिडियामा भिडियो पोस्ट गरेँ भने होइन, उसको प्रतिभा लिएँ भने फोनको लर्को हुन्छ। ल पत्रकारहरू मिडिया भन्नाले स्टुडियोहरूबाट, रेकर्ड स्टुडियोहरूबाट ल सर मसँग गराइदिनु न एउटा, उहाँसँग म रेकर्ड गर्छु, ल उहाँको लागि म गीत बनाउँछु भनेर धेरै फोनमाथि फोन आउँछन् रे होइन, उहाँले आफै भनेको छ। त्यसपछि यदि कुनै केटा मान्छेको प्रतिभा बाहिर लिएर आएपछि खासै फोन आएको छैन भनेर उहाँले एउटा आफ्नो इन्टरभ्यू आफै भन्नुभएको थियो। यसको उदाहरण के हो भन्नुहुन्छ भने आफै भन्नुभएको छ। र अहिले पछिल्लो समय एकजना भाइलाई लिएर आउनुभएको छ। भाइ दाङको एउटा विकट ठाउँबाट आफ्नो घर नभएको, घर आगोले खाएको, जङ्गल छेउमा घर भएको र विगत 1-1.5 वर्ष कति वर्षदेखि छिमेकीकोमा शरण मागेर बसेको घरमा होइन, एकदम गरिब दुखी निमिखा, बाउले फेरि इन्डियामा गिटी कुट्ने जस्तो एकदम हल्का पछाडिएको वर्ग भनौँ न होइन, अब अहिलेसम्म काठमाडौँ नदेखेको मान्छे विनोद भाइ, विनोद महत्रा छेत्री नाम छ उहाँको, विनोद भाइ भनौँ होइन। विनोद भाइलाई उहाँले उहाँको प्रतिभा बाहिर लिएर आएपछि पनि खासै उहाँको बारेमा मिडिया भन्नाले स्टुडियोहरूले खासै गीतहरू नआएको भएर एकदम पुरानो कलाकार, चर्चित कलाकार पूर्णकला विशीलाई भोजराज थापाले ट्याग गरेर भिडियो अपलोड गरेपछि ऊ भाइको पूर्णकाल विशीले हेरिसकेपछि राम्रो लागेर एउटा एउटा स्टुडियोले उसलाई गीत गाउने, पूर्णकला विशीको गीत गाउने अवसर जुरेर उहाँले गाएका थिए, गाए। त्यो गीतले एकदम चर्चा पायो होइन। पूर्णकला विशीसँग उहाँको पहिलो गीत भयो रह्यो, एकदम चर्चा पायो। त्यसपछि एक दुईवटा गीत अझै पनि पाएका छन्, सायद गाइरहेका छन् होइन। तपाईँ हामीले सुन्न सकिरहेका छौँ। यति बेला गीतको चर्चा एकदम चलिरहेको छ। उहाँको पहिलो गीत पूर्णकला विशीसँग रहेको पहिलो गीत रहेको छ। उहाँको पहिलो गीतको शीर्षक रहेको छ, गीतको बोल रहेको छ अब रुन धर्केर भन्ने गीत सार्वजनिक भएसँगै निकै चर्चा आएको छ र सबैले माया पनि गरिदिएका छन् सो भाइको गीतलाई। ठिक छ, सबभन्दा मैले यो भिडियो बनाउनुको मकसद के हो भने साथीहरू, यदि छोरा मान्छेलाई भोजराज थापालाई मात्र भन्नु भएन कि यदि छोरा मान्छेलाई बाहिर ल्याउँदाखेरि होइन स्टुडियमहरूबाट नै अथवा कुनै सहकार्य गर्ने मान्छेहरू नै कम भेटिन्छन् भन्ने खालको गुनासो उहाँले जनगुनासो गर्नुभएको छ। र यदि केटा मान्छेलाई त्यसरी आउँछ भने खासै अफर नआउने र केटी मान्छेको अलिक छिटो अफर आउने यो चाहिँ छ। यो अहिलेको समाजमा अथवा यस्तो छ, केटा मान्छेले अलिक कम अवसर पाउँछ भनेर आफै भनेका छन्। तर उहाँको खुट्टा तान्ने मान्छेहरूले, उहाँलाई निचा देखाउने मान्छेहरूले चाहिँ कि आफै सहयोग गरेको र भोजराज थापाले यताउता होइन जनताको पैसाको सहयोगले घर बनाइदिएको, जनताको पैसाको सहयोगले उसले गरेको यताउता भनेर कन्ट्रोभर्सी गर्छन्। र त्यस्तो होइन साथीहरू, त्यो कुरा जनताको सामु पुर्याउनु, जनताले रुचाइदिनु र दर्शकहरूले रुचाइदिनु अनि सहयोग गर्नु नै ठुलो कुरा हो। तपाईँ हामीले यो भिडियो हेरिरहेको मान्छेले यो कुराहरू लगेर कसैले ल यस्तो मान्छेले दुःख पाएर चाहिँ यस्तो मान्छे दुःख पाएर रहेछ भनेर कसैले सहयोग गर्न सक्छ त? सक्दैन नि। किनभने उसले आफ्नो एउटा जमाएको छ, एउटा नाम कमाएको छ, उसमा विश्वास छ दर्शकप्रति र उसलाई चाहिँ हेर्छन्। होइन, तपाईँ हामीले कुनै पनि भिडियोहरू यसरी अपलोड गऱ्यो भने कति 1000 भ्युज जान्छ, कसले सहयोग गर्छ त्यसमध्येमा? त्यो भएर त्यस्तो होइन, भोजराज थापाको बारेमा कन्ट्रोभर्सी नगरौँ, किनभने उसले जो काम गरेको छ राम्रो काम गरेको छ र बिस्तारै पिछडिएका केटाहरूलाई पनि गीत आफ्नो कला भएका केटाहरूलाई पनि यसरी बिस्तारै बिस्तारै ल्याउन सफल भइराख्नु भएको छ। एकदम खुसीको कुरा हो होइन। ठिक छ, अब त्यो विनोद भाइको राम्रो उज्जवल उज्जवल भविष्यको शुभकामना दिन चाहन्छौँ। राम्रो होस्, भाइले अझै पनि गीत गाउन्। एकदम उहाँको ब्याकग्राउन्ड हेर्ने भने एकदम दर्दनाक ब्याकग्राउन्ड छ। त्यो दर्दनाक ब्याकग्राउन्डलाई उनले उज्जवल भविष्य पारुन् र गीतहरू चल्यो भने उहाँको घर छिटै बनाइदिने भन्ने कुरा चलिरहेको छ। शुभकामना छ भाइको घर छिटै बनोस्, राम्रो होस् होइन। यो हामी नेपाली हौँ, सानो 3 करोड जनता छौँ, सानो जनता, थोरै जनसङ्ख्यामा पनि हामीहरूले चाहिँ कसैले पनि दुःख पाएको सुन्न नपरोस् यति हो होइन। एउटा नेपालीले यसरी दुःख पाएको छ भनेर देश तथा विदेशमा जतासुकै नेपालमै रहे पनि जता रहे पनि दुःख पाएको चाहिँ देख्न नपरोस्, सबैले आफ्नो जीविका राम्रोसँग चलाएको देख्न पाइयो भने यही कुरा राम्रो हुनेछ। र कन्ट्रोभर्सी चाहिँ कसैको पनि त्यसरी नगरौँ, किनभने खबरदारी गर्ने ठाउँमा त गर्नु पर्यो होइन, तर पनि त्यति साह्रो भोजराज थापाको बारेमा त्यस्तो कन्ट्रोभर्सी गर्ने मान्छेहरूको चाहिँ हामीले विश्वास नगर्दा हुन्छ, किनभने उहाँले आफै खुलाएका छन् केटी मान्छेको केसमा र केटा मान्छेको केसमा अलिकति फरक चाहिँ पर्छ होइन। अब भोजराज थापाले आफै सहयोग गर्ने कुरा त भएन होइन, कतिजनालाई सहयोग गर्ने यहाँ धेरै पछाडिएको मान्छेहरू धेरै छन्, तर खोजेर ल्याउनु ठुलो कुरा हो र उहाँलाई अगाडि ल्याएर चिनाउनु, दर्शकहरूको सामुमा चिनाउनु र उहाँको करियर बनाइदिनुमा धेरै ठुलो कुरा हो। र सम्मानित छन्, पछिल्लो समय उनी सम्मानित पनि भएका थिए आफ्नो श्रीमती र उहाँसँग। त्यति बेला उहाँले खुलेर प्रशंसा गरेका थिए आफ्नो श्रीमतीको आफ्नो होइन, एकदम उनी पनि जिरो लेभलबाट सुरु भएको अवस्था बताएका थिए। ठिकै छ साथीहरू, तपाईँलाई भोजराज थापा पत्रकार अथवा युट्युबर भोजराज थापा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेख्नु होला। अनि त्यसपछि यो भिडियोलाई पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। र मेरो फेसबुकमा पनि जोडिनु भएको छ भने जोडिनु होला।
अनि युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि बेल आइकनलाई क्लिक गरेर जानुहोला। हामी भनेको नयाँ क्रिएटर हो, एक आपसमा सहयोग गर्नुपर्छ साथीहरू, होइन? यसै भन्दै अहिलेको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् साथीहरू। अर्को कुनै यस्तै भिडियोमा भेट हुने आशा राख्दै अहिले भने बिदा हुन चाहन्छु। जय नेपाल।